जीवन उही, भोगाई फरक, कहानी उही, ठाउँ फरक, रहर हो सहरभित्र गुन्जिने, पात्र उही, गन्तव्य फरक। आमा, आमा भन्ने शब्द नै काफी छ, बयान गर्न जरुरी नै छैन। मम्मी आउँदै हुनुहुन्छ, मन खुसी छ। कति बेला पुग्नुहुन्छ र भेट्छु भन्ने मनमा खुल्दुली भएको छ। कल गरेर बेला बेला सोधिरहेको छु कहाँ पुग्नुभयो भनेर। अनन्त प्रतीक्षाको घडी समाप्त हुन्छ। भाइलाई खाना बना है भनेर हतार हतार साथीको बाइक मागेर कलङ्की बस बिसौनीमा पुग्छु। गाउँबाट आउने मान्छेहरूको भिड, ट्याक्सीवालाको भिड, पठाउ गर्नेहरूको भिड उत्तिकै छ। म पनि त्यही भिडमा मम्मीलाई पर्खिन बस्छु। सबै आफ्नो कार्यमा व्यस्त छन्। अब मम्मी आउने बस पनि पुग्ने बेला भयो। गाडी नम्बर याद गरेर राखेको थिएँ। मम्मी आएको बस पुगिसकेपछि हतार हतार बसको पछि पछि दौडिए। उहाँ पुग्नुभयो, बल्ल मन खुसी भयो। घरबाट ल्याएको सामानहरू थुप्रै थियो। गाडीबाट सबै सामान निकाले। एकैछिनपछि मेरो बाइक लगेर गएका साथी र दाई पनि साथीको काम सकेर फर्किए। मम्मी, म, दाई र साथी कोठातिर आयौँ। मम्मीलाई बाइकमै भए पनि काठमाडौँको कुना कुना घुमाउने सोच मनमा छ। मन भित्रभित्र खुसी छ, जुन प्रस्तुत गर्न सक्दैन। कोठामा पुगिसकेपछि भाइले खाना बनाएर राखेको थियो। खाना खाएर हामी सबै आराम गर्छौँ। आमा छोरा सँगै बसेर गफ गर्छौँ। साँच्चीकै मन खुसी भएको छ। धेरै केही गर्न सकेको त छैन जीवनमा, तर धेरै गर्न चाहेको छु। बुझेको छु, आशा छ एक दिन बा आमालाई संसार घुमाउन नसके पनि मेरो देशको कुना कुना घुमाउने सपना मेरो छ। एउटा छोराले दिन सक्ने माया र साथ पुरा दिने इच्छा छ। मम्मीसँगै सुतेको छु अनि उहाँ घरको यादमा हुनुहुन्छ। घरकै भैँसीको याद, गाईको याद, बाख्राको यादमा हुनुहुन्छ। उहाँ निन्द्रामा कराउँदै हुनुहुन्थ्यो उही गाईबस्तु सम्झेर। घरमा हुँदा पनि त छोराछोरी भनेर निन्द्रामा कराउनु हुन्थ्यो होला नि है। आज अर्को दिन एका बिहानै सामान डेलिभरी गर्न गएर एक दुईवटा पठाउ गरेर रुम फर्किन्छु। फर्किएपछि 10-11 बजेतिर खाना खाएर हामी कीर्तिपुरमा रहेको बाघ भैरव मन्दिरतिर घुम्न भनेर निस्किन्छौँ। मम्मीलाई सहर अपरिचित लागेको छ, केही अनौठो लागिरहेको छ। कति धेरै घर है, कति धेरै गाडी कहाँबाट आयो होलान् है भन्ने जस्तो कुरा गर्दै हामी काठमाडौँको सुन्दर दृश्य हेर्न कीर्तिपुरको डाँडामा रहेको बाघ भैरव मन्दिरमा लाग्यौँ। त्यहाँबाट काठमाडौँको दृश्य हुस्सु नलागेकोले दुरुस्तै देखिन्थ्यो। बाक्ला घरहरू, रमणीय दृश्य देखिन्थ्यो।
तर झापाका भन्ने त्यो हो।
त्यो ऊ लाएपछि के भने त्यो टाण लाएपछि।
के लानु? टाण हुन्छ अनि सुकेलीबाट।
त्यसो हुने हो। पहिला म तिमी त्यो शीत बढ्यो भए म त कुना नि त। त्यो शीत बढ्यो कुने भने तपाईँ शीत लाए
सरर सरर त खायो।
तिन डाँडा छन् नि, एक डाँडो, दुई डाँडो, तिन डाँडो सब घुम्यो। टुप्पा टुप्पा घुम्यो।
हिट भयो।
हिट भएन त, गाडी त यहाँ भुइँ राख्यो भने उसले
डुबामी है। सिधा आयो भने ताना बिजेर फसिबाट अन्त। क्या नि? डुम्न लाइन झाडी नाइ त बाटो नपाउने भयो क्या। ओड आउने भयो होइन। अलग अलग हो। नेवारनी बुहारीको नाम के हो जान्नु होला? कला राई हो भने।
कला राई?
तुमलाई के, यसलाई के थाहा आरु डुम्मरेकी सोध।
डुम्मरेकी? अझ नेवारी नि ल त।
अनि? उसी सोधे, कला राई भनेको हो भने, हाँ? डुम्मरेकी नाइ त।
त्यो सुन्दर दृश्य हेरिसकेपछि हामी मेरो साथी विनोदको रुमतिर लाग्छौँ, जुन हाम्रो पुरानो रुम थियो। बाबा र हजुरबुवा बिरामी हुँदा त्यहीँ बसेका थियौँ, त्यसैले त्यहाँ पनि पुग्यौँ। एकैछिनमा हामी फर्किएर आज कैँसीको घरतिर लाग्यौँ, मम्मीको आफ्नै बहिनी। त्यहाँ पुग्दा उहाँ कपडा धुँदै हुनुहुन्थ्यो। एकैछिन गफगाफ गरेपछि कैँसीले खाना नास्ता बनाउनु भयो र नास्ता खाइसकेपछि मम्मी आज उतै बस्ने कुरा गर्नुभयो र भोलि हामी अस्पताल जाने कुरा भयो। त्यसपछि म भने आफ्नो कोठातिर फर्किएँ। आज मम्मीलाई कैँसीकै डेरामा छोडेर म फर्किएँ। अब भोलि हामी अस्पताल जानेछौँ। मम्मीको खुट्टा राति सुत्दा सधैँ चर्किने, नसा दुख्ने, कम्मर दुख्ने भइरहन्छ। त्यही जाँच गर्न हामी अस्पताल जानेछौँ। धेरै समस्या त छैन, तर पनि हामी जाँच गर्न जानेछौँ, के भएको रहेछ, भविष्यमा समस्या पो हुन्छ कि। र मम्मीलाई काठमाडौँ सहरको कुना कुना हरेक ठाउँ घुमाउन पनि त लैजानु छ। यो पनि मेरो सपनाहरूमध्येको एक हो। आजका लागि भिडियो यहीँसम्म। यति बेलासम्म हेरेर साथ दिने सबैजनालाई धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि भने बिदा दिनुहोस्। धन्यवाद।